हार्दिक श्रद्धाञ्जली। अत्यन्तै दुखद खबर। गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दोंगा निवासी जिमेरे घर भएका दोर्ण बहादुर थापाको यही जाँदो मिति 2076 साल असार 25 गते बिहान उहाँको निधन भएको छ र कतार भन्ने ठाउँमा 11 वर्षदेखि सेक्युरिटीको ड्युटी गर्दै आइरहनुभएका करिबीमा 49 वर्षमा उहाँको निधन भएको छ र यस दुखदको घडीमा हामी शोक मनाइरहेका छौँ।
यस दुखदको घडीमा हामीलाई साथ दिनुभएको छ गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 बाट प्राकृतिक प्यारो दोगाबाट र गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 गोरीखुट्टाबाट गुल्मेली कान्छो कृष्ण कालीपारेले पनि हामीलाई जानकारी दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, आफ्नो देशमा रोजगारी नहुनको कारणले हामी बेरोजगार छौँ, बेरोजगार हुनको कारणले हामी विदेशिन्छौँ। देश तथा विदेशमा रहने हामी सबै सुरक्षित हुन्छौँ भन्ने हामी जानकारी छैन। दर्शकबिन, हामी अत्यन्तै दुःखद खबर हो यो, कसैलाई पनि यस्तो पर्न सक्छ। हार्ट एट्याक भन्ने यस्तो बिमारी हो जो कसैलाई पनि पर्न सक्छ। त्यही भएर हामी जानकारी गराउँछौँ कि सबै सुरक्षित रहनुहोला। सबै यहाँको यति बेला निधन हुने समय होइन, 49 वर्षमै निधन हुनु एउटा घटना हो र एउटा यस्तो खबर पनि हो जो विदेशमा हुनु यो एकदमै गलत हो। आफ्नो देशमा मर्नु, आफ्नो देशमै जिउनु एउटा मान्छेको मानवता हो। एउटा नेपाली भएर हामी जिउँछौँ त हामी नेपालमै मर्ने हाम्रो एउटा चाहना पनि हुन्छ। दर्शकबिन, अर्काको देशमा गएर मर्नु भनेको एकदमै दुःखद खबर हो। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र आफै सचेत रहनुहोला र आफ्नो साथीभाइहरूको केयरफुल रहनुहोला। दर्शकबिन, यति बेला हामीसँग एउटा चिठी प्राप्त भएको छ जसमा उहाँको एकदमै मिलनसर साथी हुनुहुन्छ। उहाँको चिठी हामी तपाईँहरू सामु पढेर सुनाउँदै जाँदैछौँ। फेसबुकको स्टार्टरमा लेख्नुभएको छ, अत्यन्तै दुःखद खबर, अति मिलनसार आत्मीय मित्र गुल्मी तमघास घर हुने भएका र हाल कतार 11 वर्षको देखि सेक्युरिटी जागिर गर्दै बस्नुभएका मिस्टर दोर्ण बहादुर थापा दाईको हिजो मिति 2076 साल असार 25 गते बुधबार दिउँसो करिब कतारको 11:30 बजेको समयमा ड्युटीकै समयघातमा कारणले हार्ट एट्याकको कारणले 49 वर्षको अल्पत्रीमै अकस्मात मृत्यु भएकोले अति नै दुःखद कल्पिन हस्तान्तरण गर्दैछु। निधिन्तन म सम्बन्ध र मर्माहित भएका छु र हामी लगभग 5-6 साल एउटै रुममा बसेका थियौँ र म छुट्टीबाट घरदेखि आएपछि रुम अलग अलग थियो। पहिला ड्युटी जाने आउने एउटै समय थियो। अहिले उहाँको ड्युटी दिउँसोको 12 बजेदेखि रातिको 10 बजेसम्म थियो। मेरो चाहिँ राति 10 बजेदेखि बिहान 8 बजेसम्म थियो। म ड्युटीबाट रुम गएपछि हाम्रो साथै भेट हुन्थ्यो र हामी बिहानको 10:20 मा सँगै खाना खाने क्यान्टिन जान्थ्यौँ। खाना खाए म सुत्न आफ्नो रुम जान्थेँ, उहाँ म सुत्न जान्थेँ। बेलुकीको कतारको 4:40 बजेतिर बिउजेर वासरुम जाँदा पो एकजना भाइले तपाईको साथी ड्युटीमै हार्ट एट्याक मृत्यु भयो भने सुनाउँदा मैले केही सोच्नै सकिनँ, पत्याउनै सकिनँ। सबैसँग बुझे हो नै रहेछ। यदि धेरै गहिरो हाम्रो त्यो मित्रता आज यो अन्तिम सबैले सधैँको लागि छुटाइदियो। स्वर दोर्ण बहादुर थापा दाईको आत्माको चिरञ्जीवीको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै साथै यही दुःखदको लक्षणमा शोक सङ्कल परिवारको लागि धेरै धारणी गर्दै शोकाकुलको शान्तिको कामना गर्दै पुरानै प्रतिक्रिया भावनाहरू गर्दै दोर्ण बहादुर थापा दाईको धेरै परिवारलाई सम्झना छ।
यो चिठी लेख्नु भएको छ तीर्थ बुढाथोकी दोर्ण बहादुर थापाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद, यो खबर हामीसँग तगन पुर्याउनको लागि साथ दिनुभयो र आफ्नो साथ आफ्ना कथा व्यथाहरू तीर्थ बुढाथोकीले यहाँ रचिसक्नु भएको छ र हामी यस जानकारीको साथसाथमै बिदा हुन्छौँ यो भिडियोलाई र सकाकुलको शान्तिको कामना गर्दै दोर्ण बहादुर थापाजीलाई यस देशबाट र संसारबाट बिदा गरिसकेका छौँ र हामीबाट टाढा भइसक्नु भएको छ। यस दुःखदको घडीमा सबैले हार्दिक श्रद्धाञ्जली भनिदिनु होला र कमेन्टमा आफ्नो क्रियाकलापहरू राख्नुहोला र फेसबुक टाइटलहरूमा सेयर गरिदिइराख्नुहोला।